अनि के अरे, रबाजमा तिमीले कति वर्ष ब्याटल गर्यो?
भर्खर ऊ सकेको थियो मेरो एसएलसी।
ए होइन होइन, कति वर्ष ब्याटल गर्यो क्या?
गऱ्यो सिजन 1को लास्टतिरदेखि हो नि दाइ।
त्यही त।
अँ, गऱ्यो नि, सिजन 1को लास्टतिर गऱ्यो, सिजन 2मा गऱ्यो, सिजन 3 चाहिँ टुर्नामेन्ट भएको थियो, थाहा छ होला त्यसको बारेमा त। त्यसपछि सिजन 4 भयो, त्यति हो गरेको। लास्ट चाहिँ बिजुलीसँग हो रबार्समा, तिरपमताम।
म अहिले आउँछु त्यसमा।
ए हुन्छ हुन्छ।
मलाई त्यो बवाल लाग्यो। अनि अस्ति निम्साङले भन्दै थियो क्या, के अरे,
हजुर। एप्रेला।
एप्रिला दिएर अस्ट्रेलिया गयो।
अँ, स्कुटीमा गएको नि त अस्ट्रेलिया।
साँच्ची मलाई त्यतिखेर थाहा छैन क्या, ल हो र भइरहेको होइन, ए नेक्स्ट अस्ट्रेलिया गइसकेको थियो भइरहेको क्या। अनि खास कुरा चाहिँ के हो यो अस्ट्रेलिया?
कुरा चाहिँ के हो भन्दाखेरि सिजन 3मा टुर्नामेन्ट थियो, 2सम्म त थिएन नि त, ब्याटल हुन्थ्यो, जजमेन्ट हुन्थेन, सक्यो। अनि सिजन 3देखि चाहिँ टुर्नामेन्ट गर्ने भएन, अनि त्यसपछि गऱ्यो। अनि त्यति बेला स्पोन्सर चाहिँ मिगमी भन्ने एप थाहा छ?
मिग्मी।
त्यति बेला मिगमी हुन्थ्यो। अनि त्यसपछि त्यहाँ भोटिङ हुन्थ्यो क्या, गिफ्टहरू दिएर, अनि क्लियरली हेर्ने मिल्थ्यो हामीले कति भोट पाएको भनेर, किनकि एकाउन्टमा आउँथ्यो नि त, अनि थाहा हुन्थ्यो नि त यति आएको छ भनेर। सो त्यस्तो हुन्थ्यो। अनि त्यति बेला भयो टन्नै ब्याटल, एसआरडीसँग भयो, क्रोमलासँग भयो, ओनीसँग भयो, अनि सबै जित्यो। अनि फाइनल चाहिँ सिजे र मेरो थियो। अनि फाइनलसम्म पुग्दा त्यत्रो स्पोन्सर छ, 1 रुपियाँ पाएको थिएन है। अब त्यो ठिकै छ, त्यति बेला त अब यङै थियो, ठिकै छ भनेर प्यासन थियो नि त कति धेरै, अनि हुन्छ भनेर गऱ्यो गऱ्यो। अनि फाइनल थियो। अनि डिल चाहिँ के थियो भने विनर चाहिँ जित्यो भने अस्ट्रेलिया गएर, अस्ट्रेलियामा पनि गर्नु लाग्थ्यो नि त रबर्स, अनि त्यहाँको र यहाँको विनर जुदाउने, जे होस् अस्ट्रेलिया गएर त्यस्तो थियो। अनि फाइनल भयो। अब भनेको थिएँ नि मैले भोटिङ त देखिन्छ नै भनेर। अनि सिजेको र मेरो कुरा भयो। अनि पछि यसो हेऱ्यो, मेरो बढी भोट आएको थियो। ल उसले नि ल कङ्ग्रेचुलेसन जित्यौ त्यस्तो कुरा भएको थियो। अनि पछि कुराहरू चाहिँ त म हार्यो भन्छ होइन, म त हारेर कसरी दाइ, भोट त मेरो बढी आएछ, कसरी हार्यो भने पछि त जज राखेर, अनि जज राख्नु त कुरै भएको थिएन नि त। जज राखेर को जज भने मानस दाइले आउँदाखेरि सोध्ने, मानसले आउनुहुन्छ नि,
मानस दाइ फेरि आउनुहुन्छ?
अँ आउनुहुन्छ, आयो भने सोध्ने। अनि मानस दाइ होइन ल त्यस्तो नि हुन्छ र। अब त्यति बेला त सोसियल मिडिया त्यस्तो थिएन, प्लेटफर्म नि रबाज मात्रै थियो नि होइन, अरू केही थियो त्यति बेला थिएन। अनि अब ल भनेर बस्यो, त्यस्तो रहेछ। अनि पछि बुझ्दै जाँदा चाहिँ यो चाहिँ कोलिन दाइले नै भन्नुभएको हो, पछि यो चाहिँ धेरै वर्षपछि रबाजमा बस्दाखेरि कुरा भयो। अनि कोलिन दाइले चाहिँ के भन्यो, त्यति बेला जसले अस्ट्रेलिया लाने भनेको थियो नि, हो त्यो बाटो चाहिँ मिलेन, त्यही भएर हराएको अरे। अनि सिजे त पहिल्यैदेखि बाहिर बस्थ्यो, उसको त सजिलो हुन्थ्यो नि त।
ए सिजे कहाँ थियो र?
सिजे युके हो कि युएस हो कि अस्ट्रेलिया हो, जे होस् ऊ बाहिर बस्थ्यो।
ए
त्यस्तो भयो। अनि त्यही सोचेको कि मैले अब अस्ट्रेलिया लानु मिल्दैन भने त अरू केही गर्न मिल्छ नि त, ल म एल्बम गरिदिन्छु होइन, एल्बम गरिदिन्छु, नभए ल प्रमोसन गरेर म्युजिक भिडियो गरिदिन्छु, ल अस्ट्रेलिया जानु पनि यति क्यास प्राइस, त्यो जे नि गर्नु मिल्छ नि, त्यो त मैले जितेको त्यो क्रेडिट नै गयो नि त।
फ्याक्स।
कुरा चाहिँ त्यस्तो भएको थियो।
भनेपछि के अरे स्पोन्सरले स्पोन्सर पुल गर्यो, अनि त्यो हिसाबले चाहिँ अनि रबासको टिमले अलिकति ऊ गर्नु पर्यो, कुरा घुमाउनु पर्यो।
स्पोन्सर होस् जे होस् जसले अस्ट्रेलिया, हजुर कुरा चाहिँ त्यस्तो भयो। तर मलाई डिस्क्रेडिट चाहिँ गर्न नहुनुपर्ने विनिङबाट, त्यो चाहिँ ल लग्नै केही नगर्दा नि विनर त डिसाइड गराए नि हुन्थ्यो कि, त्यति हो मेरो भन्नु चाहिँ। त्यो भयो। त्यसपछि नि त मैले गरेँ नि कति, त्यसपछि त हो नि ऊ क्रेजी र मेरो ब्याटल खतरा होइन।
त्यही त।
त्यति बेला नि गयो हामी, कति लाइनअप थियो नि त, ट्रिक्सको, तायाङको, गिरिगेट्सको पनि थियो। अनि दाइले सोच्यो होला हाम्रो त्यस्तो राम्रो हुँदैन भने हाम्रो सुरुमै गराइदियो क्या। अनि त्यो ब्याटल खतरा भयो। अनि त्यसपछि ब्याटलपछि आएर 500 500 दिएको हामीलाई, फर्स्ट टाइम पे भएको रबाजबाट त्यति बेला।
500को लागि एकदम बधाई छ।
सिजन जितेर नि हारेर बल्ल तल्ल।
ठिक छ, अस्ट्रेलिया नपुग्यो भने 500 त आयो नि।
500 त पाएँ। एप्रिला नचढ्यो नि।
अनि एप्रिलाको चाहिँ कहानी
एप्रिला चाहिँ सिजन 4 को हो। त्यति बेला एप्रिला स्पोन्सर थियो नि त, अनि त्यो यत्तिकै हरायो नि त त्यो सिजन त, हुँदै भएन नि त। एप्रिलाको कुरा चाहिँ त्यहाँबाट।
ए त्यो त्यसरी कुरा दुइटा जुधेछ।
अनि त्यही मिलाएर भन्नुभएको। अर्को चाहिँ के भन्न चाहन्छ, त्यही हो, रबाज थ्याङ्कफुल त छु म अफकोर्स होइन, त्यहीँबाट सुरु भएको हो मेरो जर्नी, ठिकै छु। तर जति गर्यो रबाजले मलाई, के अरे मैले जति रबाजलाई दिएँ त्यो अनुसार चाहिँ मैले रिटर्न ब्याक पाएन जस्तो लाग्छ रबाजबाट। तर भेट्दाखेरि भनिरहेको हुन्छ कोलिन दाइ चाहिँ, हामीले तिमीलाई केही गर्न पाएन, के गर्नुपर्छ, हुन्छ हुन्छ भनिरहेको हुन्छ, तर गर्नु चाहिँ हुँदैन। अनि एकचोटि के अरे ठ्याक्क एनटिएफ र रबाजको परेको थियो नि अस्ति भयो, त्योभन्दा अगाडि नै भएको थियो, याद छ?
मैले सुनेको थिएँ
अनि त्यति बेला ठ्याक्क अहिले रबाज जुन सिजन चलिरहेको छ त्यसको ऊ हुँदै थियो अडिसन, अनि ठ्याक्क हात्तीसारमा थियो, अनि बोलायो मलाई। ए मैले त अब नयाँ सिजन हुन लाग्यो, जज सज मेन्टर सेन्टर नभए होस्ट के होला नि भनेर गएको थिएँ। त्यसपछि त्यही भेटेँ, अनि सुरुमा फेरि त्यही भन्यो, केही त केही गर्नु पाएन हामीले तिमीलाई। हुन्छ दाइ, ठ्याक्क मेरो त्यो साइड चिक गर्न लागेको थिएँ कि मैले।
साइड
अनि त्यसपछि त्यो बेला ल हुन्छ नि त दाइ, म्युजिक भिडियो गरिदिनु न 2-3 वटा, मेरो गीतहरू रेडी हुँदैछ भने हुन्छ भन्यो। अनि किन बोलाएको भनेर त्यति बेला त्यस्तो भइरहेको थियो। अनि स्ट्याटस लेख्थेँ भनेर
के भनेर,
रबाजले के के गरेछ, राम्रो गरेछ, पहिलादेखिको रबाज त्यस्तो भनेर। अनि मलाई कस्तो लाग्यो त्यति बेला, एकदम नराम्रो लाग्यो, त्यत्रो बोलाएपछि त त्यसको लागि पो रहेछ भनेर। अनि त्यसपछि चाहिँ मेरो मन मऱ्यो होइन। अनि त्यसपछि रबाजसँग बोल्नु चाहिँ बोल्न, अनि त्यो भिडियो कुरा भएको थियो नि त, अनि मैले स्क्रिनसट पनि छ मैले राखिरहेको छु, कति एक वर्षसम्म गरिदिन्छु गरिदिन्छु भने गरेन। अनि पछि ल ठिक छ भनेर अनि मैले आफै गरेँ। यो वाट्सअप वाट्सअप it's Nasto, संसारको पहिलो ऱ्यापर जसलाई ऱ्याप हान्न आउँदैन किनकि म ऱ्यापर होइन। एन्ड you watching सरकारसँग शनिबार। जाओस्।